को पर्नु हो यहाँ? आमामामामामामा लाएर यहाँ सुतिराख्नु भएको छ। के छ मेरो दाइ, के छ?
ठिक छ मेरो भाइ, के छ सन्चो छौ?
होइन, मेरो घडीको पछाडि किन लाग्नु भयो दिदी? हजुर
कस्तो 2 देखि 3 महिना हुनु आँट्यो, त्यसैले चाहिँ हो।
हजुर,
ल म बोल्छु, बोलाइदिनु मलाई।
ए हो र, यस्तो ह्यान्डसम ह्यान्डसम, जतिसुकै नराम्रो भन्यो भने ह्यान्डसम भएपछि यस्तै हो।
You so much.
त फोनमा यी हाई भन।
आउने बेलामा त किन गर्ने हो?
हो र, ए क्यामेरा नमस्कार, क्यामेरा देखाइदिनु।
अहिले क्यामेरामा पो
यही हाल्यो। यसमा अरू के के चाहिन्छ त? चाहिँ एकदमै बढिया चिल पारामा चाहिँ खाना खान कि के छ? नमस्कार गर्छ नि त। ल के छ त नि साथी, कहिले आयो त्यहाँदेखि तिमी?
एकदम ठिक छ। म आएको ए सरी।
एकदम गाइस, पोखरा आउनुको मेन अफाइदा भनेको यही हो कि। अनि म चाहिँ यहाँ छु अनि भ्लग एक्लैले स्टार्ट गरिरहेको छु। सो हेलो एभ्री वान, के छ सबैजनाको खबर? एकदमै ठिक होला, सन्चै हुनु होला। म पनि एकदम सन्चै छु र आरामै छु। अनि हजुरहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। सो हजुरहरूले सोध्नु भएको थियो पोखरा जानुहुन्छ कि जानुहुन्न, पोखरा जानुहुन्छ कि जानु। सो म चाहिँ पोखरा आइसकेँ, तर भ्लग गरिनँ होइन, भ्लग हालिनँ। तर अब चाहिँ हाल्छु, किनभने त्यो बेला चाहिँ मैले भ्लग सुरु नगर्नुको कारण चाहिँ छ, धेरै छ होइन। जो सन्तोष दाइ बोल्नु उहाँसँग चाहिँ अहिले भेटौँला। अनि यता आएर चाहिँ एक्लै भ्लग स्टार्ट गरेर भित्रै भ्लग स्टार्ट गर्नुको मेन रिजन चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई नदेखाऊँ अहिले स्टार्टिङमा, पछि देखाऊँ भनेर हो। सो हजुरहरूलाई भ्लग अगाडि मैले बढाउन चाहन्छु, तर एउटा कन्डिसन छ। किनभने एलेक्सले मलाई चङ्गा किन्दैन नत्र म खानै खान्न। अनि आज उसले पनि मलाई बेलुन किनिदिनु, म खानै खान्न भन्छन्। एकदमै मलाई हुन्छ नि, जुन हुन्छ नि दोधारा पारे। अब चाहिँ म किनिदिन जानुपर्ने हुन्छ, तर भ्लग स्टार्ट गरेर चाहिँ जान्छु अनि बल्ल दाइहरूलाई देखाउँछु भन्ने सोच्थ्यो, तर मा पानी परेर यस्तो भयो। सो त्यो सबै कुरो चाहिँ म अब पानी बिदो हँसिने गर्छु, किनभने पानीमा एलेक्स र नानीलाई चाहिँ भिजाउनु भएन, त्यसै कारणले गर्दाखेरि चाहिँ। अनि हाम्रो गाडी चाहिँ एकदमै त्यहाँ बसिरहेको छ। अब पानी सानी सबै बिदो होस् अनि सबैसँग भेटाउँछु। सो भिडियो चाहिँ एन्डसम्म हेरिराख्नु होला, एकदम दामी हो एकदम। जिन्दगीमा के गर्नु गाइस, घुरालाई लिएर हिँड। यो सरलाई चाहिँ चङ्गा किनिदिने रे, काइट किनिदिने रे, काइट होइन। अनि अहिले चाहिँ म काइट किन्न खोजेको, उहाँ मिसले चिकन किनिदिँदैन नहुने रे, सबै कुरो गर्नुपर्ने रे, अब बेलुन पनि किनिदिने रे। सो हामी चाहिँ दोकान हिँड्ने लागेको, बुढाबुढीलाई चाहिँ म लिएर हिँडेको छु, डुलाउँदैछु। सो हामीलाई चाहिँ किनिदिनु पऱ्यो अनि किनेर चाहिँ देखाउनु पऱ्यो है, हो कि होइन? सो एउटा भाइ छ आएको, भाग्न खोजिरहेको छन् अनि झ्याउ छ गाइज है। अनि चङ्गाको लागि एकदमै मलाई किनिदिनु दाइ, किनिदिनु दाइ, नत्र म खानै खान्न भनेर चाहिँ भने। सो किनिदिन जान लागेको छु, अब कति बज्छ थाहै छैन। कहाँ हो, कहाँ हो बाउनी? एकजना भागिहाल्नु फेरि, लुत लुती भाग्छिन्, झ्याउ लाग्दो। कता उतै हो, यता पाउँदैन, कहाँ पाउँछ? सो ठिक छ गाइस, कहाँ हो अब लान्छ नि यिनीहरूले, अनि म किनिदिन्छु अनि भेट्छु ल। कति खालि चाहिन्छ तिमीलाई? सो गाइस यहाँ चाहिँ चङ्गा छ, यही खालि हो। यसमा अरू के के चाहिन्छ त? तिमीलाई के हो त? तिमीलाई के हो? हँ? सो बेलुन, ह? बेलुन लिएर ल तिमीलाई। ऊ गयो। हजुर कति खालि? 5 खालि दिनु न दुईटा। सो अब तिमीलाई किनिदिन्छु अनि भेट्छु। भयो, यही मन पर्यो तिमीलाई? मन पर्यो? धागो छ? छ? दुईटा दिनु न। सो म पेमेन्ट गर्छु नि भेट्छु है। भयो ल, भयो, दुईजना ल। एकछिन भेट्छु है गाइस। सो गाइस यिनीहरूलाई केही गरी सुख नदिन नसक्ने गाइस हामीले चाहिँ। ओ त्यस्तै रे, अरे च्यात्ने हो तिमीले? त्यस्तै गरी गरी च्यात्ने हो त्यो? राम्रोसँग लिएर हिँड है। अनि इच्छु बेबी यता हेर न, हाई भन्देऊ न, हाई भन्देऊ न, यता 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 फोनमा यी हाई भन। ठिक छ, इच्छाले चाहिँ हाई भन्छन् अनि भयो। किन्दा पनि यस्तो सुख छैन गाइस, यहाँ हेर्न सक्नुहुन्छ नि। सर के हो हजुर? हजुरले त पुरै च्यात्नु भयो त, किन यस्तो? किन हो?
प्वाल बनाएर बाँध्नु।
ल ठिक छ।
गाइज सन्तोष दाईको घर आइस, तर सन्तोष दाईले देखाएनस् कति हो। हाम्रा एकदमै बिजी वरिष्ठ मान्छे एकदमै बिजी हुनुहुन्छ कि आजकल चाहिँ होइन, यस्तो बिजी हुनुहुन्छ कि यस्तो बिजी हुनुहुन्छ कि उहाँलाई मुख देखाउने समय छैन, फुर्सद छैन कि भाइसँग भेट्ने फुर्सद छैन। अहिले ल्याम्म लाएर यहाँ सुतिराख्नु भएको छ। के छ मेरो दाइ, के छ?
ठिक छ मेरो भाइ, के छ सन्चो छौ? यात्रा कस्तो भयो?
एकचोटि यसो यात्राको कुरो भन्दा नि उड्दै हुन्थ्यो कि भाइसँग।
म उठ्छु अहिले, उठ्न अहिले उठेर नि बनाउनु लाग्यो। म हल्का यहाँ काम गर्दैछु फेसबुकको, त्यही भएर।
ए सो गाइज आजकल चाहिँ हल्का दाइ चाहिँ हाम्रो दाइ बिजी हुनुहुन्छ।
अनि कस्तो भयो त नि यात्रा तिम्रो भन न?
मेरो एकदम दामी
चिकन रोल,
चिकन रोल दामी भयो भन्न खोजेँ है गाइज मैले।
चिकन रोल खाँदै आयो।
यस्तो दामी भयो कि म बयान गर्न सक्दिनँ होइन। बाइक आएको
अनि उता के अरे चितवनको यात्रा सिजीको
ए सिजीको यात्रा आउँदा पनि एकदमै दामी भयो। अब यहाँ चितवनमा त यहाँसम्म आउन पनि एकदमै दामी भयो। बाटो पनि त्यस्तै छ नि अहिले त होइन, एकदम दामी। त्यहाँमाथि यो आन्दोलन भएर चाहिँ हल्का गाडीहरू धेरै हिँडेको होइन, त्यसले गर्दा पनि फाइदा भयो हामीलाई, खाली भयो अनि स्वाट्ट लाएर आइयो कि आनन्द लाएर।
खाली भएर झन् सजिलो भयो।
काठमाडौँबाट चितवन आउँदा चाहिँ हल्का घरमा चाहिँ प्रब्लम आयो, किनकि त्यो झोला बोकेर आउँदाखेरि एकदमै ठुलो थियो कि त्यो चाहिँ भोरी थियो, अनि त्यो भएर ढाडमा घाउ पनि थियो भने कत्रो यार।
ढाड दुख्यो होला नि
अनि पछि चाहिँ हल्का थोरै सामान भएर चाहिँ ठिकै भयो।
बिस्तारै।
अनि अरू के छ नि खबर दाइ?
अरू एकदमै राम्रो छ मेरो बाबु होइन।
हजुरको माया लास्टै ताने कि मलाई एकदम ताने कि हजुर।
जे स्टिल भन्नु परेको अलिकति अब त्यही हो, कामहरू अलिअलि बिजी बिजी भइयो, नत्र अरू त्यस्तो त्यस्तो केही पनि भएको छैन। आउनुहोस् न यसो।
हो र? ल ठिक छ। अनि के अरे के भन्नु, अनि यहाँ हामीले कसैलाई छोड्यौँ कसैलाई छोड्यौँ भने के छ मेरो साथी? एकदम बिजी मान्छे उहाँ त झन्। साथी के छ के छ?
नमस्कार।
नमस्कार गर्छ नि त। ल के छ त नि साथी, कहिले आयो त्यहाँदेखि तिमी?
एकदम ठिक छ। म आएको त्यस्तै 2-4 दिन भएको थियो।
एकदम 2-4 दिन हो?
अब हेर्नुहोस् न, अब हजुरलाई भेट्नलाई, अब हजुरको भ्लगमा आउनलाई कति टाइम लाग्छ।
अँ अँ हजुर हजुर ठिकै
अब हजुरले भ्लग बनाउनु भन्दा पनि बनाउनु न, के गर्ने, गाह्रो छ। अब म त बिग्रे बिग्रे नबिग्र भन्छु तिमीलाई त।
छोड नि, फुकाउँछु म।
म त बिग्रे बिग्रे, म अहिले भ्लगै गरेको छैन। अनि
ठिक छ ठिक छ होइन, हजुरले ब्लग गर्नुभयो कि भएन थाहा छैन। उहाँ चाहिँ फुकिरहनु भयो। यस्तै यस्तो फुक्न चाहिँ एकदम सिफल हुनुहुन्छ क्या हाम्रो दाइ, कस्तो दामी फुक्नुहुन्छ।
नानीलाई
अनि च्याप्प अठ्याउन चाहिँ।
अहिले पढ्को भने फेरि अड्डिन्छ।
ल दाइ कतिको फुक्न सक्नुहुन्छ? अर्को किन्ने काम मेरो भयो। ल कत्रो बनाउनुहुन्छ? ल
यो फेरि यस्तो फोट्ने त ठुलो फुकिन्थे, बच्चाहरूले फेरि फुटाल्छ नि त यिनीहरूले।
होइन होइन यो फुक्नु न त। ल इच्छा तिमीलाई म अर्को किन्छु, दाइले कतिको फुकाउनुहुन्छ? ल ल हेरौँ न त हजुरको।
ल बल
के फुक्दिनु के? ल कत्रो बनाउनुहुन्छ हेरौँ न त। ल ल है त हेरौँ है त दाइको कतिको पावर है।
ए सरी,
ल हेरौँ है गाइज।
योभन्दा बढी बनाउनु हुन्न के, मलाई डर लाग्छ पड्किन्छ भने, नत्र फुल्दैन।
ए ठिक छ। अनि गाइज यहाँ चाहिँ एकदम चित्र चाहिँ कसले बनायो दाइ? क्रेजी फ्यामिली एकदम।
पेन्टिङ बाई मी
यो हजुरले यो पेन्टिङ बनाएको
मैले बनाउन सक्छु ठुलो।
1 करोडसम्म
हो र?
मैले बनाउन,
अनि कतिको खर्च लाग्छ नि दाइ यो पेन्टिङ बनाउँदा?
साह्रै भेट्यो,
मैले ठुलो फुलाउँछु।
हजुर धेरै भेट्यो हो।
धेरै भेट्यो नि त, मिलियन प्लस भेट्यो।
मैले ठुलो बनाउँछु।
यसमा चाहिँ मेरो पनि हात छ कहीँ कहीँ त
तिम्रो
मैले बेलुन फुलेपछि ठुलो बनाउँछु।
हो र? ठिक छ। अनि हाम्रो हालत चाहिँ यस्तो छ, च्याउ सुसु खाने भनेको खाइएन। म चाहिँ अब हाम्रो दाइसँग चाहिँ भेट्ने एकदमै गाह्रो भयो होइन। अनि मैले चाहिँ टिकट काट्नु पऱ्यो कि त्यो त्यहाँ रेस्टुरेन्टमा त्यो टिकट काट्नु पर्दो रहेछ होइन।
गाह्रो भयो। हजुर
यसो सन्तोष दुवाडी सरलाई भेट्नको लागि टिकट काट्नुपर्छ। लौ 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 मै हारेँ तिमी जित्यौ लौ। अनि टिकट काटेँ, टिकट पनि एकदम महँगो राख्नु भएको रहेछ सरले, एकदमै दुःख लाग्यो हो र।
साह्रै महँगो छ यस्तो महँगो टिकट तिमीले कति पनि पाउनु होला।
तर कसम बिजनेस त यस्तो गरे नि भयो यार।
के भयो?
यत्रो नेपालको टप 1 भ्लगर, ए के अरे मतलब कि पोखरा एरियाको टप 1 भ्लगरसँग भेट्नको लागि एउटा सानो उ खोलेर चाहिँ टिकट काटेर चाहिँ भेट्नु हाम्रो लागि हो नि होइन गाइस, हो कि होइन?
म टप वान भ्लगरै होइन, मलाई म जे छु जस्तो छु, म सिम्पल एउटा राम्रो।
जेसुकै होस् सिम्पलै नै होस् नि, हाम्रो लागि हाम्रो माया गर्ने मान्छेहरूको लागि त टप 1 हो नि होइन, हो कि होइन हिमाल भन न। यी त बोल्दैनन् कि फेरि
हिमालको ब्रेकअप भयो बिचरा, उसलाई पनि गाह्रो भयो।
कहीँ कहीँ के के
जिन्दगी यहाँ ल परेको ब्रेकअप हुन लाग्यो यार।
इस दाइ के खुलाइदिनु
खुलाइदिउँ क्यामेरा नफर्का खुलाइदिउँ। यता आऊ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ।
मेरो होइन ल पऱ्यो भनेको।
ल ल मेरो भन्नु
तिम्रो अहिलेसम्म लाइफमा ल कतिजना ल पऱ्यो ल मेरो।
त्यस्तो त भन्दैन साथी म। आमा केटा मुन्छे ल पारिन्छ, फेरि ब्रेकअप हुन्छ, अर्को पारिन्छ, आनन्द
ए
हो कि होइन दाइ?
त्यो त
हजुर बिहे भएको क्या खुल्ला साँडो छैन अहिले हामी भनेको त होइन साथी, खुल्ला साँडो छ त।
त्यो त हो भयो। खुल्ला
खुल्ला साँडो भने कि राँडो भने मैले त के बुझ्दै बुझ्दैन।
ठिक छ ठिक छ। क्या अरे ठिक छ, यहीँ मात्र धेरै कुरो गर्नु हुँदैन हामीले चाहिँ होइन,
दिनेशको जिन्दगी त्यस्तै भएर गयो त नि अहिले भनेको एकदमै
हो र। तर कसम यार यहाँ दाइसँग बोल्न लागेको कन्टेन्टको त उनी नहुने कि, म एकचोटि भ्लग स्टार्ट गर्दैछु हाँस्दै हाँस्दै
यस्तो छ। म धेरै अब ह्यान्डसम छु मैले भने नि त।
ल ठिक छ यो कुरो चाहिँ गर्दैन होला। अरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहै भएन हामीलाई चाहिँ। अनि हाम्रो दाइ के छ, ठिक छ दाइ, गुड छ, लुकिङ एकदम दामी। ल ठिक छ दाइ र म चाहिँ एकदमै थाकेर आएको। अनि हाम्रो यहाँ चाहिँ को हुनुहुन्छ, को हुनुहुन्छ? हेलो हेलो हेलो, को पर्नु हो यहाँ?
हेलो।
आमामामामामा दिदी के हो हजुर त? खै दिदीलाई हेर्नै गाह्रो हुने क्या हाम्रो उसमा त। के छ मेरो दिदी, ठिक छ, आनन्द हुनुहुन्छ?
धेरै गाह्रो। एकदमै ठिक छ, नमस्कार। हजुर नमस्कार।
नमस्कार। ए तर कसम दिदीले गाइजमा आउँदा पनि नमस्कार गर्न, तर अहिले गर्न
आउने बेलामा त किन गर्ने हो?
हो र।
अहिले क्यामेरामा पो नमस्कार।
ए क्यामेरा नमस्कार, क्यामेरा देखाइदिनु ल। सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
ए ठिकै, फाइन फाइन, आनन्द।
फाइन।
तर गाई मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मितीसँग जसरी पनि बोलाइदिए बोलाउनु मन छ भन्नुभएको थियो, अनि किन बोल्नु होइन त अझै?
होइन मम्मी, मैले चाहिँ मेसेन्जरहरू केही पनि चलाएको छैन, लगभग 2 देखि 3 महिना हुनु आँट्यो, त्यसैले चाहिँ हो।
ए हजुर,
म बोल्छु, बोलाइदिनु मलाई।
ए हो र, बोलाइदिनु? ए मैले बोलाइदिनु पऱ्यो हो र?
ल फोन लगाइदिनु, म यसरी बोल्छु।
ठिक छ दिदी, नरुनु त्यस्तो, ए बोल्न पाइनँ भने त लौ लौ लौ। ठिक छ, हाम्रो भाउजू चाहिँ के छ के छ, एकदम लुक फाइन, इङ्ग्लिस खतरा खाके। ल दिदी पछि भेट्दै गरौँ न त।
ल हुन्छ, एप्पल वाच राम्रो छ।
गाइस आँखाको नजर लाउने हो मेरो घडीमा एकदमै। ल हजुरलाई यो गिफ्ट गरिदिउँ साँच्ची।
ल देऊ।
ल गाइस म चाहिँ दिदीलाई यो गिफ्ट गर्छु अनि भेट्छु ल हजुरहरूको माझमा है, एकछिन भेट्छु। हस् ल दिन्छु नि त। सो गाइस है यहाँ चाहिँ हाम्रो सरहरू चाहिँ एकदमै बढिया चिल पारामा चाहिँ खाना खान कि घिचिङ घिचिङ गर्नुभएको हो हो र। तर ठिक छ गाइस, आज चाहिँ म के बोल्न मिलेन, जिस्काउन मिलेन कसैलाई नि, एकदमै दोधारा पऱ्यो किनकि मैले एकदमै ठुलो गल्ती गरेछु। म आफैलाई पछुतो छ कि मैले जानिनँ किन भन्ने।
माफ गरिदिनु।
दाइ के भन्नुहुन्छ?
केही छैन, कोही कोही मान्छेबाटै हो गल्ती हो नि।
या सिकेँ, अब सिकिन्छ क्या त्यो खान्न म।
सिक्ने
लौ ठिक छ, मेरो लागि चाहिँ फेरि छुट्टी छ कि गाइस, यहाँ चाहिँ यो छुट्टी छ कि यहाँ खाना, अनि त्यहाँ अर्कै त्यहाँ अर्कै। किन यार यस्तो मलाई, किन मलाई यस्तो दिदी
तिमी आफै लगाएको।
हो र? तर रोक्नु है, को गल्ती रहन्छ दाइ, मैले बुझेँ कि फोनको गल्ती हो।
फोनको गल्ती गर्ने त्यही फोनले निकालिदिनु नि दाइले।
मासु नखाने आँगन टेढो के होइन
ल ल गाइस हामी खाना खाइन्छ, दाइहरू सकिसक्नु, तर यो हजुरले भन्दा छिटो सकिदिन्छु नि मैले।
खाना तिमीले खान्छौ नि त अलि धेरै, हात ठुलो छ तिम्रो।
हो र? ए ठिक छ है, म पनि खाना खान्छु, एकदम भोक लाग्यो आज चाहिँ, नबोलै ल बाई। सो गाइस हाम्रो चाहिँ खानकी सानकी एकदमै दामी चटचट लाएर। ए हजुरले खाना खानुभएको छ हो?
खाना भाँडा बर्तन
एक्लै एक्लै खानुभयो होइन, दाइले पनि एक्लै एक्लै खानुभयो सबैलाई, अनि एकदमै दामी, एकदमै दामी लाग्यो होइन
सबै तपाईँ तिमीले पनि एक्लै त अनि खाएको त।
तिमीले पनि हामीलाई बाढी बाढी खाएको थियो र?
सबैजना। के छ मम्मी, सन्चो हुनुहुन्छ?
ठिक छ एकदम।
मम्मीले अहिले देखाएकै छैन कि हजुर।
हामीलाई बाढी बाढी खाएको
एकदमै खुसी लाग्यो, एकदमै यस्तो चिल।
होइन, हामीलाई बाढी बाढी खाएको थियो र खाना
दिनेशले त एक गाँस मलाई, एक गाँस तिमीलाई सबैले।
मैले खाएको थिएँ कि अरे, मेरो मासु हजुरले खानुभयो, मैले खाइनँ आज मासु, हो कि होइन?
तिम्रो मासु हामीले कुखुराको मासु खाएको होइन त, पुरा तिमीले खाएको र दिनेशको मासु
ए नै मेरो भागको भन्नु खोजेँ नि,
होइन, तिम्रो भागको। ए अँ त नि हो, तिमीले त्यो केही नर्सहरू बारेको भए छोड्थ्यौ तिमीले।
होइन बारेको भएर
सबैभन्दा वान्टेड किलर नै तिमी हो। जाउनु पर्छ, पकाइदिइहाल्छु नि, जिरोतिर अमेरिकातिर पकाइदिइहाल्छु नि।
हजुर। के अरे?
नभन न क्यामेराको अगाडि बिचरा होइन।
ठिक छ, त्यही त मैले बुझ्दैन फेरि यस्तो कुरा, बुझेकै छैन हजुरले त बुझ्न,
अँ त नि, तपाईँ जानु न भनिदेऊ न तिमीले फेरि।
भएको कुरा त
तपाईँ जानु न।
म त गइहाल्छु नि।
के हेर त। त्यही भएर के बेच्यो भने यिनीहरूलाई नदेऊ कि मलाई मात्रै देऊ, मैले तिम्रो सपोर्ट गरेको नि त।
ठिक छ गाइस है। होइन मेरो घडीको पछाडि किन लाग्नु दिदी हजुर?
कस्तो
अन्त मेरो घडीको पछाडि चाहिँ किन लाग्यो के? म जेल गयो भने छोड्दिनँ कसैलाई।
साटो त यो
सबैजना मेरो घडीको पछि लाग्नु। यो घडी एकदमै वान्टेड छ गाइस चाहिँ।
होइन गाइस, यता देखाउनु पाउँछ। त्यस्तो हामीले चाहिँ दिनेशलाई नकिन नकिन यो सस्तो पाउँछ भन्दा अस्ति काठमाडौँबाट आउने बेलामा त्यो अब राम्रो पसलबाट किनिदिन्छ भनेको, त्यो बाजेले बेच्न हिँड्नु भएको त्यहाँबाट किनेर आएको नि, त्यो पनि महँगो हाल्छ, त्यही भएर त्यस्तो भनेको। त्यस्तो कुरा पनि जेल जान्छु।
अनि हामीसँग पैसा नभएर बेच्नु खोजेको है।
200 रुपियाँ बेच्नु।
त्यो घडी 500मा किनेको हामीसँग
देखिएको खै
होइन हाम्रो सबै यहाँ एकजनाको मात्रै होइन बेइज्जत भएको, सबैको बेइज्जत भएको हो कि होइन दाइ?
होइन भन्नु हामीसँग त
हामीसँग त छ के पैसा तिमीसँग होला।
कसम
क्यामेरा भएपछि हामीसँग नभएको
लुगा राख्नु पऱ्यो। क्यामेरा अफ भएपछि भाइको ह्यान त्यान नभन्नु है त। ओके
त्यहाँदेखि नभन्नु, पैसा चाहिँ भन्नु।
ओके ठिक छ छ साँच्ची हो?
होइन, हामीलाई छ, हामीसँग छ छ।
ल देखाउनु न त ल।
हामीले किन सबै पैसा देखाउनै पर्छ नि हुन्छ र?
के हो के हजुर दिदी?
मेरो बुढाको अनुहार धेरै दियो भन्दै
ठिक छ, अब देखाउँदिनँ म चाहिँ।
होइन होइन, देखाउँदैन
तर ठिक छ, अब दाइले यदि आफ्नो एकाउन्टमा 200 रुपियाँ देखाउनु भने चाहिँ मैले केही न केही मेरो आफ्नै मोबाइल बेच्ने होला।
बुढा, देखाऊ।
फेरि निकाल्न मिल्ने है, निकाल्न मिल्ने है।
मोबाइल चार्जमा खामेर नत्र मोबाइल चार्जमा खामेर नत्र उता बाहिर चार्जमा
ल म ल्याइदिनु है मोबाइल,
बुढा हुन्छ भने म
खामेर
अनि बाहिरबाट ल्याइदिनु है।
भर्खरै तिम्रोमा 200 हालिदिनु भन्छु।
ल ओके ठिक छ, पहिला देखाउनु पऱ्यो, देखाउनु पऱ्यो, देखाउनु पऱ्यो।
मोबाइल बेचेन भने फेरि, मोबाइल बेचेन भने
मेरो हात कस्तो काम्या गाई चाहिँ, मैले बिरालो त मारेको थिइनँ तर हात काम्छ हेर्नु है।
होइन, अर्कै भएर काम
जो अरू मार्नुपर्ने मान्छे मारिरहेको अनि बिरालो किन मार्नु पर्ने?
त्यो अर्कै भएर कामिरहेको कि
त्यो हात कसले ठोकिदियोस्।
हात कसले ठोकिदियो, ढाड कसले ठोकिदियो।
गाई खतरा है यो लेभेन्टी दिदीले दिनुभएको मलाई चाहिँ लेभेन्टी।
ए यिनीहरू त लापरवाही बोल्न थाल्यो।
के बोले फेरि क्यामेराको अगाडि त्यस्तो अश्लील शब्द नभए कोही पनि सबैजना खत्तम यहाँ गाई।
हामी नेपाली हो।
म मात्रै सोझो साझो थाल्यो भनेको त यहाँ सबैजना दिदी शुद्ध थपिनु भयो।
मलाई नि भन्यो होइन तिमीले
उसले आफैलाई भनेको क्या सबभन्दा बिग्रेको उयो, अरू सबै सोच्छन् भनेर।
हो र, मैले त्यस्तो भने हो हो।
हजुर यस
कति हो
तर आज एउटा एक कस्तो रोक्ने, आज एउटा कुरो भनौँ कि त्यो सन्तोष दाइ आज कस्तो देखिनु भयो भन्दाखेरि त्यो पहिला कुनमा अरे कुनमा फोटो खिच्नु थियो अरे, त्यो पहिला कहीँ
कुनमा
भोलिसक्यो।
जाँदा हजुर दुईवटा जाँदाखेरि घुम्न जाँदाखेरि चाहिँ यही लाउनु भएको थियो नि त्यो बेला कि कहाँ हो, त्यो बेला फोटो खिच्न थियो एउटा खतरा हो, त्यही देखिनु आज, त्यही लुकमा देखिनु
तर यो एकैछिन लगाइदिएको जाडो भयो।
लुक चाहिँ त्यही देखेको छ आज। सबै कुरो राम्रो त देखेको होइन तर पनि होइन अनुहार ठिक छ।
Thank you.
हाम्रो दाइ एकदमै ह्यान्डसम हुनुहुन्छ, जतिसुकै नराम्रो भन्यो भने ह्यान्डसम भएपछि यस्तै हो, नराम्रो भन्ने मन लाग्दैन गाइज होइन,
You so much, you so much. माया गरेको क्या हानेको थाहा नि।
होइन नराम्रो भन्ने मन लाग्दैन, त्यो झ्याउ छ कि मान्छेको अनुहार। त्यो कसले डाइलग हानेको थियो, मान्छेको अनुहार भएपछि मान्छेको अनुहार राम्रो भएपछि व्यवहार राम्रो हुँदैन,
ए भाइ पहिला कपाल माथि गरेर बोल के। हो बल्ल निधार देखियो, अलिकति गतिलो देखियो भनेर।
मान्छेको अनुहार राम्रो भएपछि व्यवहार राम्रो हुन्न,
भाइ ए भाइ त्यो नाक थेत्तार बोल।
मान्छेको अनुहार राम्रो भए व्यवहार राम्रो हुन्न भनेको त्यही हो कि।
ए
अनुहार राम्रो भएर के गर्नु, कुरा
नाकको टेढी देखिरहेको तिम्रो।
नाक ठुलो भएर हेप्या मेरो हो हो हो। ठिक छ भाइ, एकछिन भेट्छु, एकछिन भेट्छु।
ए भाइ आँखा गरेर बोल त।
यो दाइ त लास्टै हो कि। छ्या शनि यही भयो।
नहाँस न बुढा धेरै।
अनि साथी के छ मेरो साथी?
एकदम ठिक छ। अहिले कपालले चाहिँ अलिकति देखिया छैन होला, अब
ठिक छ साथी। कपाल चाहिँ एकदम दामी देखेको आज चाहिँ, किन किन यस्तो सुवाहा साथीलाई होइन,
त्यो टोर्पे देखिया छ भने यिनले दामी देखिया भन्छन्।
अनि आज चाहिँ राम्रो देख्यो साथीलाई। अनि ठिक छ गाइज, अब हजुरहरूले सोचिराख्नु भएको छ पोखरा चाहिँ कहिले जान्छ, पोखरा कहिले जान्छ। अनि साथीहरूमा सँगै आउनु भनेको केही कारणले गर्दाखेरि जान पाइएन होइन साथी। अनि साथी एक दिन दुई दिन अगाडि चाहिँ आए, अनि एकदम एकदम खुसी लाग्यो किनकि यति छिटो मुभ अन हुनुभयो, यति हाँस्नु मनको पीडा मनमै छ, सबै कुरो भुलाएर यति अगाडि बढ्नु भएको छ।
अब केही कारणले ठिकै छ
हजुरहरू पनि धेरै ऊ नसोच्नु होला, सबैजना ठिकै छौँ, सबैजना ठिकै हुनुहुन्छ भन्दै आजको लागि चाहिँ हामी चाहिँ भिडियो यहीँ एन्ड गर्दै हजुरहरूको माझ चाहिँ बिदा हुन चाहन्छौँ। किनभने पोखरा नआउने बेलासम्म चाहिँ कस्तो होला बिचरा, कति पिर लिनु होला, कति टेन्सन लिनु होला भइरहेको थियो हामीलाई होइन साथी। हामी जति कोसिस गर्दा पनि आम्नै लाखौँ कोसिस गर्दा आम्नै नपाएको, तर खुसी लाग्यो आएर हेरेको हो। मुभ अन भइसक्नु भयो आफ्नो उसमा, केही कुरो त अब पर्छ रहेछ, सबै कुरो सिकिन्छ होइन।
होइन, केही कुरा अब भुलेर अगाडि बढ्नु पनि पर्छ, त्यो सधैँभरि त्यही अल्झेर पनि हुँदैन।
ठिक छ, खुसी लाग्यो। अनि हामी चाहिँ यति नै भन्दै हजुरहरूको माझ चाहिँ बिदा हुन चाहन्छौँ। अब हजुरहरूले जति माया देखाउनु भयो त्यसको लागि चाहिँ मनैदेखि एकदमै आभारी छौँ। र दसैँ आउन लागि साथी के छ त नि दसैँको प्लान?
दसैँ आउन लाग्यो, आएको 4 दिन भयो। अनि व्युअर्स ल मैले भन्छु ल, तिम्रै भ्लग मार्फत भने अब तिम्रोमा नि मेरो भ्युअर्सले हेर्नुहुन्छ होला सायद पनि।
ल
आएको 4 दिन हुन लाग्यो, आएदेखि आएको दिन एउटा भ्लग हालेको, त्यसपछि मैले हाल्न पनि पाएको छैन। म जस्तो बिग्रिएको लफङ्गो कोही नि भएन। आज बनाउँछु भनेको आज पनि स्टार्ट गरेको छु, त्यसपछि गर्दै गरेको छैन। उनलाई पनि थाहा, मलाई पनि थाहा छ। अब चाहिँ गर्छु भनेर सोच बनाइरहेको छु। अब के हुन्छ कन्डिसन अब त्यसपछि बताउँला। अनि यिनले नि अब हाल्नु नै पऱ्यो, अब काम हो, अब गर्नै पर्छ।
ठिक छ, किनकि हामीलाई यस्तो ऊ लाग्छ कि होइन, के गलत गर्दैछौँ, कता भेट्न आएको, कता भ्लग गरौँ जस्तो हुने पनि सबै भ्लगर भयो, सबै भ्लगर भयो, सबैले पेल्न खोज्छन्, त्यसैले चाहिँ झ्याप भयो हामीलाई चाहिँ होइन। अनि ठिकै छ, अब जता हुन्छ कोप्चा कोप्चाबाट ल्याएर पनि भ्लग चाहिँ सकेर चाहिँ हजुरहरूको माझ ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ, किनकि हामी पनि एउटा सानोतिनो त भ्लगरै भइसक्यौँ। केही कुरो चाहिँ सिकेको छ हिँड हुन्छ।
हजुर दाइ, ल अब हामीलाई बोलाइसक्नुभयो, हामी बिदा हुनुपर्ने हुन्छ।
सो यति नै भन्दै हजुरहरूको माझ चाहिँ हामी बिदा हुन्छौँ होइन। अनि लभ you all, bye. धेरै धेरै माया देखाइदिनु होला।
Bye bye everyone,
पोखराको चाहिँ स्थिति यस्तै पानी परेको छ। ल बाई।
bye bye everyone.
साथी भन्देऊ न त, तिम्रो मुखले भने सही हुन्छ कि छिटो छिटो दिनेशको 10K पुर्याउनु पऱ्यो दसैँभन्दा अगाडि?
अब चाहिँ छिटो छिटो 10K पुऱ्याउनु पर्ने हुन्छ दिनेशको पनि।
ल ओके,
अब दिनेश पनि अब केही कुरा अगाडि बढ्दैछन्, अब राम्रो हुँदैछ।
ल
अब आफू त यस्तै भइयो, अब उनी चाहिँ राम्रो हुँदैछन्, मेरो पनि हुँदैछ होइन।
ल कङ्ग्रेचुलेसन मेरो साथी। ल
मेरोमा चाहिँ किन कङ्ग्रेचुलेसन भन,
ल जे भए पनि हाम्रो लागि साथीले चाहिँ भर्खरै मिहिनेत गरेको एकैचोटि 3000 सब्सक्राइब कम्प्लिट भएको छ, खुसी लाग्यो। अब छिटो छिटो योभन्दा बढी होस्। ओके ल बाई भन्देऊ न त।
यो छिटो छिटो मोनिटाइज होस्।
मोन्टेज होस्। ल हामी अर्कै, बाई, जय नेपाल।
ल बाई बाई एभ्रिवान, हस् जय नेपाल।